एउटा इम्पोर्टेन्ट मेसेज छ, अलिकति सेन्सिटिभ पनि छ, त्यसैले यो भिडियोलाई एकदम सेयर गरिदिनु होला। विगत केही दिनदेखि चाहिँ मल्टिपल टिकटक युजर्सहरूले मेरो नाममा फेक आइडी बनाएर धेरै मान्छेलाई स्क्याम गर्न ट्राई गर्नु भएको रहेछ। मैले विभिन्न इन्फर्मेटिभ भिडियोहरू हालिरहेको हुन्छु, त्यो चाहे त्यो क्रिप्टोको होस्, चाहे त्यो अरू कुनै कुराको होस्, र त्यो स्क्यामर्सहरूले चाहिँ मेरो नाम युज गरेर क्रिप्टो रिलेटेड स्क्याम गर्न धेरै कोसिस गर्नुभएको रहेछ। धेरै मान्छेहरूलाई मेसेज पठाउनु भएको रहेछ। मैले स्क्रिनमा राखिदिएको छु, हेर्नु होला होइन स्क्रिनसट्सहरू। मलाई उहाँहरूले मेरो भिडियोमा कमेन्ट गरेर सोध्नुभयो, मैले चाहिँ मेरो अर्को एकाउन्ट छ कि छैन भनेर, अनि मेरो एकाउन्ट ह्याक पो भएको छ कि भनेर सोध्नुभयो। अनि मैले बल्ल थाहा पाएँ। त्यसपछि मैले सर्च गरेर हेर्दाखेरि मैले तिनवटा एकाउन्ट भेटाएँ फेक आइडी, जहाँ मेरै प्रोफाइल पिक्चर युज गरिएको छ अनि मेरै नाम युज गरिएको छ, र उहाँहरूले मेरै भिडियोहरूलाई चाहिँ डाउनलोड गरेर आफ्नो प्रोफाइलमा हालेर होइन त्यसलाई प्रमोट गरेर भ्युवर्सहरू एट्र्याक्ट गर्नुभएको छ स्क्याम गर्नको लागि। तपाईँहरूले यो कुरा बुझिदिनु होला र सबैजनालाई सेयर गरिदिनु होला ताकि कोही पनि स्क्याम नहोस्। उहाँहरूले ट्रेडिङ प्लेटफर्म, यस्तो प्लेटफर्म युज गर्नु, तपाईँहरूको पैसा हामी प्रफिट गरिदिन्छौँ भन्दै क्रिप्टोको स्क्याम गर्न खोज्नु भएको रहेछ। मैले कहिले पनि क्रिप्टो प्रमोट गर्दिनँ। मैले यो विषयमा एउटा भिडियो पनि बनाएको थिएँ र हालेको पनि थिएँ। म क्रिप्टो प्रमोट गर्ने मान्छे होइन, म क्रिप्टो एक्टिभिस्ट पनि होइन, तर मैले जानेको कुरा र बुझेको कुराहरू चाहिँ मान्छेलाई बुझाउनको लागि भिडियोहरू हाल्ने गर्छु। त्यो चाहे त्यो इन्फर्मेटिभ भिडियो होस्, चाहे त्यो नेपालको बारेमा होस्, चाहे त्यो क्रिप्टोको बारेमा होस्, चाहे त्यो डिफ्रेन्ट इस्युजको बारेमा होस्, सोसियल इस्युजको बारेमा मैले आफूले बुझेको कुराहरू भन्ने हो र जानेको कुरा सिकाउनु मात्रै खोजेको हो म। र मैले कसैलाई पनि पर्सनली मेसेज कहिले पनि गरेको छैन। तपाईँहरूलाई कसैले मेरो नाम युज गरेर पर्सनली मेसेज गरिरहेको छ होइन, मेरो प्रोफाइल फोटो युज गरेर मेरै नामको एकाउन्ट बनाएर पर्सनल मेसेज गरिरहेको छ भने पहिला कन्फर्म गर्नुहोस्, एकाउन्टमा गएर हेर्नुहोस् युजर नेम के छ भनेर। मेरो एउटा मात्र टिकटक एकाउन्ट छ जुन यो हो, doctor_Bikal user name हो। नाम भन्दा नि युजर नेम इम्पोर्टेन्ट हुन्छ, किन नाम त जतिले पनि राख्न मिल्छ, तर युजर नेम एउटा मात्र हुन्छ। त्यसैले जहिले पनि तपाईँहरूलाई त्यस्तो कुनै मेसेज आयो भने गएर प्रोफाइलमा गएर चेक गर्नु होला, doctor_Bikal मेरो युजर नेम हो र एउटा मात्र मेरो टिकटक एकाउन्ट छ। त्यसैले यो भिडियो चाहिँ धेरैजनालाई सेयर गरिदिनु होला ताकि कोही पनि स्क्याम हुनुहुने छैन। किन भन्दाखेरि मेरो फेस युज गरेर, मेरो कन्टेन्ट युज गरेर, मलाई इम्पर्सनेट गरेर कसैले चाहिँ अरूलाई स्क्याम गर्छ भने त्यसले स्क्याम हुने मान्छेलाई त घाटा बनाए बनाए, त्यसले मलाई पनि धेरै चिन्तित बनाउँछ, किनभने मेरो नाम युज गरेर त्यस्तो भइरहेको छ भन्ने कुराले। त्यसैले यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनु होला, रिपोस्ट गरिदिनु होला र be careful, be very careful। अहिले सोसियल मिडियामा चाहिँ अब यो फेक एकाउन्ट बन्ने कुरा भनेको सजिलै रोक्न सकिने कुरा होइन, जति पनि बनाउन मिल्छ फेक एकाउन्ट बनाएको बनाइ गर्छन् फेक एकाउन्ट बनाउने मान्छेहरूले होइन। त्यसैले एकदम इम्पोर्टेन्ट सोल्युसन भनेको चाहिँ अवेरनेस हो। जति अवेर हुन सकियो त्यति नै बच्न सकिन्छ स्क्यामबाट। त्यसैले मेरो नाम युज गरेर धेरैले स्क्याम गर्न कोसिस गरिरहेका छन्, त्योबाट बच्नको लागि चाहिँ र बचाउनको लागि यो भिडियो धेरैजनालाई सेयर गरिदिनु होला। धन्यवाद।